नमस्कार सबैजनालाई, फेरि पनि तपाईहरुलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। विशेष गरेर म तपाईहरुलाई आज एउटा एकदमै महत्त्वपूर्ण विषयमा अर्थात् एउटा चिजको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। अनि तपाईहरुले एकदमै ध्यान दिएर हेर्नुहुनेछ र म तपाईहरुलाई अहिले एकैछिन अलि टाढाबाट देखाउन चाहे यो भिडियो। र विशेष गरेर यो तराई क्षेत्रमा पाइने एक प्रकारको यो चाहिँ मौवाको बोट भनेर हामी देख्छौँ। यो मौवाको बोटहरू छ अनि यहाँ चराहरू एकदमै घुमिरहेको अवस्थाहरू छ र फले पनि एकदम फलिरहेको छ। र आज म यो मौवाको बोटको के काम हुन्छ र यसले चाहिँ के गर्छ भन्ने विषयमा म तपाईहरुलाई एकदमै प्रत्यक्ष रूपमा देखाउने छु। तपाईहरुले यो भिडियोलाई एकदमै अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र यो अब म तपाईहरुलाई देखाउन चाहे यसका फलहरू र यसका फलका विशेषताहरू। यहाँ अघि नै धेरै मान्छेहरू हुनुहुन्थ्यो यो मौवा टिप्नको लागि र अहिले चाहिँ हुनुहुन्न। र एकदमै यो तपाईँले देखिराख्नु भएको छ सेता सेता गेडाहरू, अनि यो चाहिँ मौवा हो। विशेष गरेर यो फल एकदमै मिठो गुलियो गुलियो हुन्छ। हेर्नुहोस् यस्तो हुन्छ यो चाहिँ मौवाको फल यो। र यो फलको बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। यो फल विशेष गरेर अनि पहाड क्षेत्रमा नभएर तराईमा पाइने एक प्रकारको फल हो। र यसको यो फल चाहिँ यस्तो हुन्छ र यो यदि तपाईहरुले खानुभयो भने एकदमै मिठो हुन्छ, गुलियो, एकदमै गुलियो हुन्छ। एकदमै खसिरहेको छ। हेर्नुहोस् यहाँ यति धेरै खसिसकेको छ र एकदमै पत्र्याक पत्र्याक खसिरहेको छ है त, एकदमै पूर्ण रूपमा खसिरहेको छ र तपाईहरुले देखिराख्नु भएको छ। यो चाहिँ मौवाको पेड हो। अब म चाहिँ तपाईलाई बताउन गइरहेको कुरा चाहिँ के छ त भन्दा यो मौवाको फल अनि यो चाहिँ तराईका दमारहरूमा पाउँछ र यो फलबाट धेरै आम्दानीहरू मानिसले गर्छन् र यसलाई चाहिँ अनि कति मानिसले खाने गर्छन्। यस्तै खाने मैले पनि एउटा खाएँ र कति मान्छेले खाने गर्छन् भने कति मानिसले चाहिँ अनि योबाट एकदमै घरेलु एकदमै आफ्नो व्यवहारहरू गुजाराहरू चलाइरहेको अवस्था छ। योबाट चाहिँ एकदमै तपाईँले कहीँ सुन्नुभयो होला मौवाको रक्सी अर्थात् दारू भनेर नेपालीमा भन्छन् र त्यो चाहिँ यो मौवाबाट बनाउँछ है त। यो मौवाबाट यो रक्सीहरू बनाउने गर्छ र यो मौवाको एकदमै राम्रो रक्सीहरू बन्छ। यो चाहिँ अहिले एकदमै काँचो छ, यस्तो रसहरू निस्किन्छ, यो यस्तो रसहरू निस्किन्छ र यसलाई चाहिँ तपाईँले टिपेर यसलाई चाहिँ तपाईँले टिप्नुभयो भने यो चाहिँ एकदमै मिठो हुन्छ। जति जति सुक्यो त्यति मिठो हुन्छ। अनि यो मौवाले अनि रक्सी बनाउनु भयो भने यो मौवाको रक्सी एकदमै मिठो हुन्छ भन्छन्। तर मैले त चाहिँ यसको यो मौवाको रक्सीहरू खाएको छैन। हेर्नुहोस् देखिराख्नु भएको छ मौवा एकदमै खसिरहेको छ। अनि यहाँ भर्खरै खस्यो यो चाहिँ, यो गेरो चाहिँ भर्खरै खस्यो। यो चाहिँ मौवाको दाना हो है त। यो चाहिँ मौवाको दाना हो र यो चाहिँ मौवाको फुल भने पनि दाना भने पनि यही हो। र यसलाई टिप्नको लागि धेरै टाढाबाट मानिसहरू आउँछन्। र यसको बुटो अनि यो हेर्नुहोस् यति सफा मानिसले बनाएका छन् यो मौवाको दाना टिप्नको लागि। हेर्नुहोस् गाइजहरू, यो चाहिँ मौवाको पेड हो र यो पेड एकदमै ठुलो छ। यो बुटा चाहिँ एकदमै ठुलो छ। र यहाँ चाहिँ सुवाहरूले पनि धेरै खाने गर्छन् यसलाई र त्यही भएर सुवाहरू पनि अनि यहाँ छन् र सुवाले पनि यसलाई धेरै मन पार्छ र मानिसले पनि यसलाई धेरै मन पार्नुहुन्छ र मानिसले पनि धेरै खानुहुन्छ। यो चाहिँ एकदमै ठुलो मौवाको बोट रहेको छ। यो बोट एकदमै ठुलो छ, यसमा चढ्न त सकिँदैन तर पनि मौवा एकदमै खसिरहेको छ। यो मौवा टिप्ने मानिसहरू अघि नै हुनुहुन्थ्यो र अहिले चाहिँ गइहाल्नुभयो। र यो मौवा अनि तपाईँले यदि काँचै धेरै खानुभयो भने यसले चाहिँ उल्टी गराउँछ, तर सुकाएर दुई चारवटा खायो भने यसले असर गर्दैन। र मौवा एकदमै झरेको छ र यो मौवाको चाहिँ एकदमै राम्रो रक्सी बन्छ, घरेलु रक्सी दारू है त। हवस् त, नमस्कार।